छ। त्यो चहरको भिडमा हामी अति नै संयमित भएर नाराहरू लगाउँदै गर्दा, हामी आन्दोलनकारीहरू अनुशासित हुँदै गर्दा खै प्रहरीलाई हाम्रो संयमता मन परेनछ कि के हो, आन्दोलन दबाउने नै सोच रहेछ कि के हो। म यहीबाट एसपी साहबलाई भन्न चाहन्छु, आदरणीय एसपी साहब, तपाईँको चेलाहरूलाई सही ठेगानमा राख्नुहोस्। होइन भने यदि आन्दोलनकारीहरू तपाईँहरूको प्रहरीमाथि उत्रिन बाध्य भयो भने।
नबनाइदिनुहोस्। तपाईँ आफ्नो प्रहरी आफै बनिदिनुहोस्, आफ्नो ट्राफिक आफै बनिदिनुहोस् र यो सबै नागरिकको परिचय दिएर भनौँ कि नागरिकले आन्दोलन कस्तो त रबिका लागि, न्यायका लागि, शालिग्राम पुडासैनीको हत्यारा पत्ता लगाउन लागि गरिएको आन्दोलन त राम्रो थियो भनेर लाखौँ देश विदेशमा बस्ने नागरिकले प्रशंसा गरेको सुन्न पाऊँ। अनि मात्र तपाईँ बुटवलबाट आएको सार्थकता हुनेछ, अनि मात्र तपाईँ सिराबाट आएको सार्थकता हुनेछ। तर तपाईँहरू यहाँ आउने प्रहरीको लाठी खाएर घर फर्किनु पर्यो भने के हुन्छ? त्यसकारण सोच्नुहोस्, सचेत सजग बनाऊ र समाज बनाउन जुटौँ। प्रहरीलाई अनुसन्धान गर्न दिउँ है। जो कोहीलाई पनि प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार छ, न्यायालयले अनुसन्धान गर्न पाउने अधिकार छ, त्यसलाई हामीले कसैले पनि विरोध नगरौँ। प्रहरीका विरुद्ध मुर्दाबाद जिन्दाबादका नारा नलगाउँ है। सचेत नागरिक, हामी त सचेत नागरिक हो, सजग नागरिक हो, उहाँहरू पनि हामी जस्तै त नागरिक हो, हाम्रै करले त चल्नु भएको छ। तर त्यसभित्र पनि केही घुसपेट छन्, दलालीहरू छन्, चोरहरू छन्, डाकाहरू छन्। त्यस्ताका विरुद्ध हामी सधैँ बोल्नेछौँ र न्यायको आन्दोलन, शान्तिको आन्दोलन अब रोकिँदैन। कसैले रोकेर रोकिनेवाला नसोच्नुहोस्, कदापि सपनामा पनि नसोच्नुहोस्। त्यो सपना बिहान उठ्दा तुइन्छ। यस्तो एउटा न्यायको विपनाको आन्दोलन हो, यो विपना दिलाउने आन्दोलन हो। यो आन्दोलन रोकिँदैन। तपाईँहरू यसरी नै उपस्थित हुनुहोस्, शान्तिमय सौहार्दपूर्ण गौरवका साथ जुट्न आह्वान गर्दै अहिले पछि फेरि आफ्ना केही कुराहरू राख्नेछु। र आज बढी त हामीले साङ्गीतिक जो दिदीबहिनीहरूले गीत गाउनुहुन्छ, तपाईँहरूलाई राम्रो आउँछ भने गाउनुहोस्। आज धेरै भाषण गर्ने मात्र होइन, हामी गाउँ नाचौँ, हामी त्यो गीतमा नाचौँ र शान्तिपूर्ण आन्दोलनले एउटा म्यासेज दिएर आज चितवन मात्र होइन नेपाल शान्तिमय बनेको छ, रबिमय मात्र होइन शान्तिमय, आज न्यायको मय बनेको छ। र शालिग्राम पुडासैनीका हत्यारालाई छिटोभन्दा छिटो समात्न नेपाल प्रहरीलाई अनुरोध गर्दै अहिले यो बसाइबाट म अर्जुन बिदा हुन्छु। नमस्ते, नमस्ते, नमस्ते। जय मातृभूमि, जय मातृभूमि।